ठुलो गरे ल।
हामी चाहिँ रेडी भइसकेको। हामी चाहिँ भिजेर यहाँ मजाले खानु ल। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome to my channel. अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि हजुर सबैजनाले ह्याप्पी दसैँ। के भन्नुभएको?
दुईटा बेबी बोकेको।
चलो, दुइटा बेबी बोकेको। अन्त मम्मी र मैले चाहिँ सबै खाना सब्जी सब रेडी पारिसकेको। अनि अब त्यतिकै के भन्नु, खानासाना रेडी पारिसकेर बसिरहेछौँ। मेरो छोरी चाहिँ यहाँ खेलिरहेको छ।
ह्याप्पी दसैँ।
छोरीलाई पनि ह्याप्पी दसैँ। अन्त साथीहरू, यता चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ पूजा गरिरहेछौँ। अझ टिकाको दिन हो नि त, त्यही भएर जमरा पुज्ने काम हुँदैछ। यता चाहिँ यहाँ मम्मी र नानी चाहिँ मजाले पूजा गर्दै हुन्छ।
अहिले यहाँ लाउनुपर्छ ल, यहाँ लाउनुपर्छ ल, यहाँ लाउनुपर्छ। त्यो गर्नु, त्यो गर्नु, नमस्ते गर्नु।
नमस्ते गर।
त्यो गर्नु ल। अहिले टिकी मुसेर पुज्नुपर्छ यहाँनिर, होइन? त्यहाँदेखि उता टिकी लाउनुपर्छ, हुन्छ।
देखियो, ओहो, मेरो चाहिँ यहाँ रेडी भइसके होइन? खै त यता हेर। यहाँ हामी चाहिँ लगभग रेडी भइसक्यो अब टिकाको लागि। हल्का फुल्का मेकअप पनि गरेँ। मेकअप गर्न नि आउँदैन आफूलाई चाहिँ। मेकअप गरेर झन् काली न काली देखिन्छु म चाहिँ। र पनि हल्का यसो लिपस्टिक लगाउनु लगाइदिएको। अनि अब टाइम हुन लागिरहेछ टिकाको। यस्तै हाम्रो चाहिँ हावा चलिरहेछ, हेर्नुहोस् न। आम्माम, हावा चलेर लाइन लागिरहेछ होला हौ हामी। अन्त साथीहरू, हामी चाहिँ रेडी भइसकेको, यता देख्न सक्नुहुन्छ। अब चाहिँ टिका लाउने बेला हुँदैछ, बेला भइसक्यो भने। अनि हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू। मम्मी, ड्याडी, भाइ, नानी पनि रेडी भइसक्नु भयो, देख्न सक्नुहुन्छ। खासै मेकअप सेकअप गर्न नि आउँदैन, यस्तै जे छ जस्तै छ। यस्तो भइयो साथी हो। अब टिका लाउने हो, हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ रेडी भइसक्यौँ भन।
खेल्छस्
टिकी टिकी लाउने हो।
बुवा उठ्नु त।
ल।
ल है कान्छी, लु है।
यसो गर्नु।
लु आहा लाग्ला नि।
यो सिधा बस है, टिकी टिकी लाउनुपर्छ।
मजाले। खै अलिअलि केस अनि कान्छीलाई ल।
आँखामा बसेर थोरै जानु होला।
टिकी टिकी हो। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, भाइ र नानीलाई टिका लगाइदिँदै हुनुहुन्छ, मम्मी र ड्याडीलाई। मैले चाहिँ लगाइसकेँ।
झरिहाल्छ। झरीको त हौ कान्छी।
जमरा लाउने।
मजाले। तिम्रो काम।
म लगाइदिनु।
ए लु, मिलेर त बिहान त।
कत्रो लिएर आउनु त।
खोइ पैसा?
हुन्छ, आज केही हुँदैन। रङ नि लागु भन्छ भाइ। त जान्छ, धोएर त जान्छ।
धुन गयो।
गइहाल्छ नि।
खोइ कति कति हौ यो पैसा? कान्छीलाई ल।
लु कान्छीलाई ठुली ठुली गरी ल, लु ठुलीले गरी ल भाइ।
आज हाम्रो कान्छी कति चाहिँ ज्ञानी हुनुभएको छ, कति चाहिँ
नमस्ते बुवा भन।
नमस्ते।
ज्ञानी हुनुभएको छ भने नि आज टिका लाएर
नमस्ते।
पाइसक्यो ल।
मेरो कान्छीलाई म मजाले जमरा लगाइदिन्छु।
ए हाल्छ।
छोरीको चिम्टी छैन चेप्ने।
उसको त यहाँभित्र छिराइदिँदा नि हुन्छ।
चेन लाउनुपर्छ
ल्या कति चाहिँ राम्री भयो, ऐना हेर्ने हो कि होइन कि?
ल कता हेर, ए कति राम्रो देखियो।
कति ज्ञानी भयो। आज त टिका लाउनु मानेर
लु नानी कति
मैले चाहिँ भाइ र छोरीलाई टिका लगाइदिरहेको छु यता चाहिँ।
झरेको झरेको
खै आउनु छोरी, ल ज्ञानी हुनु।
आज छोरी साह्रै ज्ञानी भएको
छोरीलाई पनि दिनुहोस्, भाग्यमानी हुनु ल।
पैसा।
ब्यागमा हाल, ब्यागमा।
अब पर हजुरबाको पनि जानेछ।
टिका लगाएर खोइ यता।
अलिकति यसो मात्रै गर्नु हुन्छ।
काकाले टिका लगाइदिँदै हुनुहुन्छ नि।
कति रहर गरेर आएको छु। तपाईँलाई नानीलाई लगाइदिन्छु नि, रातो रातो बनाइदिइहाल्छ नि एकछिन।
कान्छीले लगाइदिन्छ। लु कान्छीले मलाई लगाइदिन्छ।
मम्मी ड्याडीको पालो।
कान्छी लु मलाई लगाइदिउ ल। उयो उयो तर नि अझै मजाले
त्यहाँ हो कि बस्नु।
मजाले लगाइदिनु।
लाऊ, मजाले मजाले।
अझै बुवालाई हो रातै बनाइदिनु ल। हो
मजाले यसो
टिपेर ल
टिकी टिकी भएर
हुन्छ नि त नातिनीलाई जमरा कानमा लगाइदिनु।
ल लु लगाइदिनु कानमा कानमा लु यस्तोमा ल लु
अन्त यो यसरी।
डराउँदैछ।
ल
लु भयो।
बुवाको कपाल
नमस्ते गर्दा अब नमस्ते बुवा।
ल नमस्ते।
अब चाहिँ
हो
यता चाहिँ अब मम्मीको पालो, ड्याडीले लगाइदिँदै हुनुहुन्छ।
ल
टिका लाउँदै गर्दा फोटो खिचेन मैले, यो भिडियो बनाएँ।
पाँचजनाको खिचौँ न हाम्रो।
अहिले काकीहरू आएपछि खिच्नुपर्छ होइन।
हाम्रो खिच्दै गरौँ कि,
होइन मेरो खै हो मैले
ए अँ
अनि काकीहरू पछि
मजाले
म जुत्ता लाउनुपर्छ।
पर्दैन हौ, हात खिचेको मम्मी कहाँ खिच्नु?
आफ आफ खिच्नुपर्छ। टिकी हो आमालाई लगाइदिने, यसले सबै झारिदिन्छ म।
ल आऊ कान्छी फोटो खिच्नु।
अब फोटो खिच्नुपर्छ।
भयो।
ल
ल अब फोटो खिची खिची,
मलाई बुवाले लगाइदिइहाल्नु। पैसा
आऊ।
ल अब फोटो खिच्नुपर्छ।
Oh,
ए टिकी लगायो, उहाँ पुस्नुपर्छ बाहिर। छोरी जुत्ता नलाउने। अन्त साथीहरू हामीले चाहिँ टिका लगाइसक्यौँ, अब हल्का फोटोसोटो खिच्ने हो मम्मी ड्याडीहरूसँग। हेर्दै गर्नु होला। छोरी आमी कति राम्रो यो मेरो छोरी, आमै ल हेर यता हेर्नुहोस्। खोइ पापा, पापा खोइ, पापालाई सम्झेको छ कि छैन?
Miss Papa.
हो पापालाई धेरै सम्झेको छौँ हामीले है। ल धेरै धेरै सम्झेको छौँ बुढो आज। अनि हामीले चाहिँ टिका पनि लगाइसक्यौँ। यता चाहिँ हुनुहुन्छ काका काकी, डेली टिका लगाइदिँदै हुनुहुन्छ काका काकीलाई।
डक्टर नै हुन्थे होला कान्छी जस्तो लाग्दैछ मलाई, तर मैले लगाएको त एउटै अडिएन त यहाँ त। हो के भएर यो अरू त अडियो
हुन्छ यसो।
होइन त्यो।
छोरी ऊ हेर्नु त, ओ आमाहरू टिकी टिकी लगाइदिँदै हुनुहुन्छ हो।
अब हाम्रो कान्छा चाहिँ लु अलि ठाडो परेर हाम्रो कान्छा चाहिँ कन्टिन्यू स्कुल जान्छ,
कति राम्रो भएछ अलिक ठाडो। कपाल काट्न त मानेन।
पर जान्छ भाइ। मान्छे त स्कुल गए पनि ठिकै छ नि त, ठिकै छ कि खोइ भाइ थोरै थोरै
सिधा हुनुपर्छ नि आज त।
कति नाम्नी भएछ छोरी त।
त फुपूसँग चल्न थालेँ। खै त हेर छोरी, ओहो फोटो खिचेको, बाफ्रे।
फोटो उयो यसो।
हामीले चाहिँ टिका पनि लगाइसकेको, अहिले चाहिँ टिका लगाइसकेर खानपिन हुँदैछ हाम्रो चाहिँ। यता हुनुहुन्छ काका ड्याडी।
के गर्ने यतै बसेर खाने?
ए बस्नु काकी, ए बस्नु न,
यही छ त।
यहीँ बस्ने यिनीहरू।
ए बस्नु सजिलो।
केही पनि
यता हुन्छ काका काकी ड्याडी।
अब मजाले चल्यो केही हुँदैन।
अब हामी पनि खाना खाने हो होइन। लगाइसकेर यहाँनिर केटाकेटीहरू खाइरहेछन्, फुपू भदैनी यता काका। मजाले खानु ल। हजुर ल, यहाँ दाइ चाहिँ हामीले लिन आइसक्नु भएको छ होइन। खोइ डिकु, खोइ डिकु भन्नु त।
छिटो जाउँ भन्नु, दिपूलाई छिटो जाउँ भन्नु,
मेरो छोरी यहाँनिर
छिटो जाउँ, ढिलो भयो मम्मी।
लाग्यौँ है साथीहरू माइततिर। दाइ लिन आउनु भइरहेको थियो। यहाँ पुन्टुले अगाडि हिँडिरहेछ टुकु टुकु। लाग्यौँ है साथीहरू हामी त माइती गाउँ। हामी चाहिँ माइततिर लागिरहेछ, तर यहाँ चाहिँ पानी परेर केही छैन। भगवान् बिजोग भयो, पानी आयो है गाइस, पानी। ला यो त के गर्नु, हामी चाहिँ भिजेर यहाँ अचार भइरहेछौँ है साथी हो। माइत घर आएको यता हेर्नु न, यता पानी परिरहेको छ इलामतिर चाहिँ। राम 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 राम। मेरो छोरीको बिजोग। दाइले चाहिँ सधैँ रेनकोट बोकेर हिँड्नुहुन्थ्यो, आज चाहिँ रेनकोट पनि बोक्नु भएन छ। हामी चाहिँ अब आइसक्यौँ यता माइतमा। पानी परेर यति इलामतिर त के भन्नु र। नानीको बिजोग यता दाइ जाडो भएर हामी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ आइपुग्यौँ है गाइज, बल्ल बल्ल माइतमा। भिजेर केही छैन। अब लुगा फेर्ने। मेरो छोरी चाहिँ लुगा फेरिसक्यो। यता हेर छोरी, कहाँ आइपुग्नु भयो? मामलामा। यता मेरो छोरी ठुली चाहिँ
हजुर भोलि मात्रै आउनुहुन्छ होला।
राम्री भएर बसिराखिरहेछिन्।
Oh my God.
आज चाहिँ खानपान राम्रो छ, दिएछ त यहाँनिर। आज चाहिँ नभन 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 यस्तो छ है हालत, चिसो न चिसो।
यहाँ आउनु छोरी, यहाँ छोरी लग्यो।
ल यता दुईजनाको भेट भयो है बल्ल।
ह्याप्पी दसैँ भन्नु, ह्याप्पी दसैँ।
छोरीलाई पनि ह्याप्पी दसैँ। आमामा माया गर ल, बल्ल बल्ल भेट भयो नि।
मलाई माया गर्नु, मलाई माया गर्नुहोस् न। खै छोरीलाई
थेत्तेरिका
किलाउने
पानीले भिजाएर केही छैन गाइज।
आमा
यहाँ भेट भयो है हजुरआमा र नातिनीको, ठ्याक्कै 15 16
माया गर्नु आदिलाई,
अघि नै
17 दिनमा।
कहाँ आदिलाई माया?
खै माया गर्नु आमालाई?
अघि नै गरेको, अघि नै गरेको,
अघि गरेको, फेरि गर्नु त, फेरि गर्नु
फेरि फेरि भयो।
अघि नै गरेको।
भयो।
भयो भयो।
यता नुमा,
नुमाको लुगा खोलेर
यता रिबा, मेरो भदैनीहरू, यता नि भदैनी, उता नि भदैनी, यता आमा।
टाइममा हिँड्नु छैन।
अब यो मान्छेको त के कुरा गर्नु।
2 बजी हिँडेको 4:30 बजी।
दाइ चाहिँ उहाँ भिजेर लुगा फेर्दै हुनुहुन्छ, अब म पनि लुगा फेर्छु।
आम्मामा।
अनि के छ रिबा खबर?
तिमी जाऊ न।
ठिक छ? ए नुमाको चाहिँ के छ खबर? ठिक छ?
दसैँ सक्यो यिनीहरूको? भाउजू नुमा नाना अरे।
नुमा नाना माया गर्नु नानालाई। हो हो, ल अब रिबा नानालाई पनि माया गर्नु। नाना आउनु।
ल म आयो उताबाट।
ल मेरो छोरीको कपाल पनि लामो लामो भइसकेछ है।
लु बस टिका लाउनु।
अब लाउँला न बिस्तारै लुगा फेरेर। कस्तो भइरहेछ त तेरो दसैँ चाहिँ?
बिरामी भएर यहाँ म त पेट दुखेर, पेट दुखो गाइस मेरो।
के बिरामी? त्यो त ग्यास्ट्रिकले मासु धेर खाइस् होला नि।
होइन म मासु खान्छु।
को नि त अनि
मेरो भदैनीहरू, भदैनी भन्छ नि, ए मेरो छोरी,
छोरीहरू होइन, ऊ चाहिँ छोरी, उता चाहिँ भदैनी। भदैनी छोरीहरू नै हो, सबै छोरीहरू नै हो।
मेरो छोरी, अर्को छोरी, यता अर्को छोरी, खोइ काका,
ला काका खोइ,
ठुलो काका।
फुपू फुपू खोइ, फुपू घरमा भन्नु न। अब हामी चाहिँ यहाँ माइत घरमा टिका लाउन आँटिरहेछौँ। यता छन् मेरो छोरीहरू। उहाँ बस्नु हो, त्यहाँ छोरी छोरी उहाँ बस्नु।
लु बसिगयो। ल ल ल ल ल बसी बसी ल।
ल छोरी पनि बस्यो। अब यहाँ आमाले टिका लगाइदिनु आँट्नु भइरहेछ हामीलाई चाहिँ। यता छन् छोरीहरू उमा।
यहाँ चाहिँ दिदीहरू टिका लाउनुलाई रेडी हुँदै हुन्छ। सानी यता हेर्नु, छोरी यता, छोरी ह्याप्पी दसैँ नि। नानीले किन लुगा खोलिहाल्यो कि? यहाँ चाहिँ आमाले टिका लगाइदिनुहुन्छ दिदीलाई।
चुपचापको चुपचाप यहाँ।
नानै भन्न।
दिदी।
आशीर्वाद दिने मजाले मनमा।
आशीर्वाद त मनमा अलिअलि छ।
अलिअलि मात्र।
धेरै दिनु।
बाहिर त
बाहिर निकाल्नु न अनि।
बाहिर आउँदैन। अब को हौ?
भित्र। कतिचोटि यिनीहरू लगाइछ अनि आम्मा।
कान्छीमा।
खेलौँ अरे छोरी, बस्नु, टिका लाउनुपर्छ अनि खेल्नुपर्छ, बस्नु त। लु आमा, दिनु त छिटो।
टोपी पनि छैन।
आमालाई ढोक्नु लु, अघि पनि ढोकेको कतिचोटि। म पनि ढोक्नु।
खोको जिउ यहाँ।
कतिचोटि ढोक्नु हो? मलाई यिनीहरूले ढोकेको छैन। यिनीहरूले मलाई ढोकेको छैन। लु मलाई।
ढोक्नु हो, हेर हेर, कति ज्ञानी हो दिदीहरू हो।
मेरो फोन लाउ त।
कोही सुतिरहेछौँ, कोही तास खेलिरहेछौँ खाना खाइसकेर। पैसा चाहिँ हाम्रो कान्छीले जितिरहेको छ, हाम्रो बहिनीले पैसा चाहिँ।
निन्द्रा लागिसक्यो, म त पैसा अब पाएँ, जान्छु सुत्नु।
यो पैसा तेरै दिदीको हो, अर्को जितेको भए पो खुसी नि मनाउँछस्, मेरै हो।
खै तास बाँडेको?
अब चाहिँ तासमा पनि हारियो, अब सुत्नु पर्ला।
बढी।
अन्त साथीहरू, आज चाहिँ भिडियो म यहीँ इन्ड गर्दैछु। हजुरलाई के कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।